चाहिँ वरिष्ठ सेफ हुनुहुन्छ, उहाँले चाहिँ अलिअलि हाल्छ।
मेरो अनुहार नदेखाउँ होला।
उहाँले चाहिँ अब यो गहुँको रोटी, गहुँबाट मैदा नै भन्नु पर्ला होला, आँटा होइन होला, यसबाट यसलाई चाहिँ पहिले मुसेको छ। यसबाट कसरी यो नान बनाउने, नान तन्दुरी सायद एउटै कुरो होला, यो तन्दुरी रोटी अथवा नान तन्दुरमा हुने भएकोले गर्दा तन्दुरी रोटी, यसको नाम चाहिँ नान रहेछ। यो बनाएको छ पहिले डल्लो, त्यो डल्लोलाई यसरी मजाले मोलेर हेर्नुहोस् है त, हातैले एकै हातले मोलेर त्यस्तो मजाको रोटी निस्किँदो रहेछ। त्यसपछि हातले प्याट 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 हान्नुभयो।
भात हालेको
रोटी बनाएको देखाउनु होला, मलाई चाहिँ नदेखाउनु होला भन्नुहुन्छ, त्यसले गर्दा म रोटी रोटी देखाइरहेको छु। ठिक छ सर है, तयार भयो अब त्यति भए हल्का पानी लगाउने, ठिक छ।
यति भएपछि अब यसलाई हामीले भित्र तन्दुरमा ल्याप्प पारेर यसरी
त्यसपछि तन्दुरमा हाल्यौँ, टाँसियो। तन्दुरमा चाहिँ के छ, आगो छ यहाँ, ग्यासबाट हो सर यो तन्दुर?
ग्यासबाट।
ग्यासबाट चल्ने तन्दुर।
हजुर,
वास्तवमा यो चाहिँ के कोइलाबाट चल्ने तन्दुर हुन्थ्यो प्रायः चाहिँ पुरानो तन्दुर हुँदा चाहिँ।
विदेशमा चाहिँ अहिले हाम्रो ग्यासबाट चल्ने तन्दुरी छ।
सजिलो हुन्छ। नेपालतिर चाहिँ कोइलाबाटै चलाइन्छ अझै पनि। यसलाई हालियो भनेपछि त्यो कामहरू त साह्रै सजिलो देखियो यो त, सजिलो सजिलो देखिन्छ, यति सजिलो हो होइन है, देख्दा सजिलो देखिन्छ।
दुईवटा रोटी। हजुर, देख्दा सजिलो देखिन्छ, तर तपाईँको अब यसलाई चाहिँ यसरी
अब एकछिन छोप्ने, यो पाक्न थालिसक्यो, यो फुतफुताउन त्यो उठ्न थालिसक्यो।
बिस्तारै बिस्तारै पाक्दैछ। अब यसलाई एकैछिन छोपिसकेपछि
यसलाई के ठुलो आगो बनाएर छिटो पकाउँदा राम्रो कि बिस्तारै पकाउँदा राम्रो?
आगो, अब आगोको ताप धेरै छैन, तर अहिले मैले ठुलै बनाएको छु।
ए ताप धेरै छ।
तर एकदम ताप हुँदाखेरि चाहिँ सानो, अलिकति सानो आगोमा पकाउने हाम्रो चलन छ।
वरिपरिबाट छोपिसकेपछि मजाले पाक्छ।
मजाले माथिबाट छोपेर।
यो चाहिँ अर्को जुन तावामा पकाएको रोटी त्यो चपाती जस्तो त्यो हिसाबले चाहिँ पाकेको हुन्छ,
चपातीको टेस्ट र यसको टेस्ट त फरक भइहाल्छ।
फरक हुन्छ। यो चाहिँ पोले जस्तो हुन्छ, मिठो हुन्छ, राम्रो हुन्छ।
यो चाहिँ अलिक काँचो रहँदैन, यसलाई मजाले चाहिँ ठिक्कको हिटमा, अहिले हिट हाम्रो ठिक्क छ, त्यसो धेरै छैन।
काँचो त हुँदो रहँदैन नि यो। हजुर। तन्दुरी रोटी चाहिँ एकदमै नेपालमा प्रख्यात, लुम्बिनी तन्दुरी भोजनालय भनेर साह्रै त प्रख्यात देखिन्छ।
हजुर हजुर
पूर्वतिर छैन, काठमाडौँ र काठमाडौँ पश्चिमको एरियामा साह्रै प्रख्यात रहेछ तन्दुरी रोटी चाहिँ।
हजुर हजुर।
इन्डियाको त तन्दुरी झन् मजाकै फेमसै कुरा होला होइन। अब यसमा यसलाई के भनौँ, तन्दुरी रोटी अथवा नान भन्छौँ?
अब हामीले अब यहाँ चाहिँ नान बेच्छौँ।
नान भन्छौँ यसलाई।
हजुर, तन्दुरी रोटी,
अनि यसको पनि धेरै धेरै खालको यो चाहिँ
तन्दुरी रोटी चाहिँ अब तपाईँको चाहिँ नि आटाबाट बनाउँछन्।
आटाबाट बनाएको, हजुर
तन्दुरीमा रोटी अब चपाती जस्तै हो, तर तन्दुरीमा हो।
चपाती जस्तै हो। यो चाहिँ फेरि मैदा हो।
यो चाहिँ मैदा हो, यो चाहिँ नान हो।
के फरक त्यसमा? नान हो यो चाहिँ, नान हो।
हजुर,
अनि नानमा पनि फ्लेभरहरू हालेर अरू कुरा एड गरेर बनाउने भन्ने हुन्छ नि, त्यो चाहिँ कस्तो? त्यो चाहिँ
अब नान पनि धेरै किसिमका हुन्छन्। यो चाहिँ प्लेन नान भयो, अब यसमा हामी बटर दलेर चाहिँ बटर नान हुन्छ।
बटर नान हुन्छ।
एउटा रोटी भइसक्यो।
अनि गार्लिक नान पनि छ एउटा होइन, गार्लिक पनि हुन्छ।
ए गार्लिक नान भयो भने चाहिँ हामीले एउटा मिस्टेक गरियो है।
ठिक छ, त्यो पनि हामी हेरौँ गार्लिक।
त्यसो भए हामीले यसलाई दुईवटा नर्मल नानै बनाइदियो।
ए यो त्यसरी टाँसिन्छ।
यसरी अलिकति हिट कम भएको हुनाले त्यहाँ तन्दुरीमा
निकाल्ने, यसलाई मजाले पाक्यो। यो अगाडि पछाडि सबैतिर पाकेको छ।
यो पाकेको छ, पछाडि एकैछिनमा पाकेको हुनसक्छ।
कति तातो, पछाडि पनि पाकेकै हुँदो रहेछ, मजा रङ अर्कै हुँदो रहेछ।
पाकेकै हो यो।
र यसरी चाहिँ यो अब यसलाई सब्जीसँग खाने।
हजुर, म अब यसलाई एकैछिन यता राखेर
अब यसलाई चाहिँ हल्का घिउ दलेपछि, बटर दलेपछि त यो त बटर नान भइहाल्यो। अब गार्लिकको पालो आयो।
गार्लिकको नान हाल्छु होइन।
गार्लिक नान चाहिँ उसै गरी बनाउने हो।
गार्लिक नानलाई अब उसो गरी बनाउने। यसमा चाहिँ म
भनेको रोटी तन्काउने, हातैले बेल्नु परेन, केही परेन।
यही परेन, यसको लागि चाहिँ अलिकति एक्सर्साइजहरू कस्तो चाहिन्छ अलिकति चाहिने तरिका उयो
उयो यो तरिका चाहिँ उयो यसको पनि हेरौँ है त कसरी गार्लिक नान चाहिँ कसरी। गार्लिक भनेको लसुन होइन त, यो पहिला टाँस्ने रोटी त्यहाँ।
लसुनको पेस्ट रोटी टाँसेर लसुनको पेस्टलाई मैले यसरी
त्यसो लसुनको पेस्ट बनाएको छ, दल्ने।
मजाले यसरी म दल्छु।
दल्नु भयो ल, लसुन त्यहाँ दलियो,
लसुनको पेस्ट मजाले लगाएर। हजुर,
लसुन पनि पाक्छ अब।
अब एकैछिनमा आगोलाई अलिकति ठुलो बनाउने
ए यो पाक्छ त्यहाँ।
अनि एकैछिनमा अब यो चाहिँ नि आगोलाई एकैछिन हल्का ठुलो बनाएर मैले बन्द गरिदिन्छु।
बन्द गरौँ, बन्द गरौँ। ल ठिक छ, यो पाक्छ।
अनि यताको रोटीलाई
अब अघिको बनेकोलाई त हामी अब यसमा टक्क बटर हालेपछि तातो छ, त्यो पग्लिहाल्छ त्यहीँ।
यता बटर हालिदियो भने। हजुर
नौनी नै चाहिँ जुन बटर भनेको नौनी बुझौँ हामी होइन, नौनीलाई सिधै खानेकुरामा प्रयोग गर्ने चलन त्यति साह्रो छैन नि नेपालमा चाहिँ।
हजुर, छैन सर, छैन।
नौनीलाई खारेर घिउ बनाएरै खाइन्छ नि।
हजुर हजुर,
भनेपछि नौनीको पनि राम्रो प्रयोग हुन सक्ने रहेछ।
हामीले चाहिँ अब नौनी घिउ नै भन्छ यसलाई।
नौनी घिउ भन्छौँ।
यो नर्मल ब्रेड भयो है, यो नर्मल ब्रेड भयो।
यो एउटा नान भयो होइन त, यो रेडी भयो।
गार्लिक ब्रेड चाहिँ हाम्रो आउँदैछ।
गार्लिक नान चाहिँ यहाँ आउँदैछ।
हामीले मिस्टेकली अघि एउटा नर्मल ब्रेड पनि एक्स्ट्रा बनाइयो।
ए, अर्डरमा एउटा नर्मल एउटा गार्लिक थियो। ठिक छ, त्यसो भने
अब यो चाहिँ अब सरलाई हुन्छ यो।
ठिक छ, गरौँ, स्वादिलो हुन्छ होला, हेरौँ यो पनि।
आउँदैछ त? आउँदैछ। यो एउटा चाहिँ दिइराख्नु न। दिइराख्नु? अँ। गार्लिक ब्रेड आउँदैछ।
ठिक छ, ल।
गार्लिक पाकेको तपाईँले देख्नुभयो है, पाक्दैछ होइन।
गार्लिक चाहिँ पाक्दैछ, फुल्दैछ त्यसरी अहिले।
एकैछिन यसलाई ढक्कन लगाइदिउँ। यो चाहिँ तपाईँको लागि हो,
ठिक छ, यो म कोसिस गर्छु।
तपाईँको हाततर्फबाट एउटा ब्रेड
राम्रो नरम स्वादिलो हुँदो रहेछ।
खानुहोस्।
म यो हेरेको कसको स्वाद रहेछ यसको, खाइहेरौँ। ओहो, सरी, यो त तावाको रोटी चापाती धेरै मिठो हुन्छ।
तावाको रोटीभन्दा मिठो हुन्छ सर यो।
पोलेको जस्तो कस्तो स्वाद मजाको।
हजुर, यसको स्वाद चाहिँ अझै मिठो हुन्छ।
गार्लिक नान यताबाट देखिएन, यताबाट हेरौँ हामी।
गार्लिक अनि लगभग हामी पाएको।
हजुर,
यसलाई चाहिँ म निकाल्दैछु।
निकाल्ने पनि तरिका हुँदो रहेछ नि त।
यसरी निस्किँदैन यो है।
ए, अलिअलि भित्रमा टाँसिन्छ, टाँसिन चाहिँ।
अलिअलि भित्र टाँसिन्छ।
ए,
यसको एकातिर अलिक कम पाकेको छ है।
त्यसलाई एकछिन तताउने पकाउने, त्यो त भइहाल्यो।
एकछिन स्योर गर्नको लागि चाहिँ म
पाकेन भने फेरि पकाउने सामान्य रहेछ। तर यसलाई यतिकै बाहिर दलेर भयो, यसमा सजिलो भयो।
हजुर हजुर बाहिर गएर चाहिँ यो टेस्ट भइहाल्छ।
अर्कोतिर दलिएको छ, यतापट्टि चाहिँ पछाडि राखेर।
यो अब तपाईँको फ्रेस गार्लिकै हो। पेस्ट दले पनि भयो सरले।
भनेको गार्लिकलाई पेस्ट बनाइएको छ, त्यो गार्लिकको पेस्ट हालेको नुनहरू पनि हुन्छ कि?
रोटीमा अलरेडी नुनहरू हालिसकेको छ।
रोटीमा चाहिँ नुन छ, रोटीमा छ, तर गार्लिकमा चाहिँ हुन्न।
गार्लिकमा चाहिँ हाम्रो हुँदैन। ल रोटी पाएको
ल, जस्तो गार्लिक लागेको जस्तो देखिँदैन परबाट हेर्दा चाहिँ, तर खाँदाखेरि चाहिँ यसको बास्ना पर आइरहेछ, यो डढेर कालो कालो गार्लिक भइरहेछ।
तर त्यो टेस्टमा चाहिँ
ल, खानाको सोखिनहरूलाई यो खानेकुराहरू चाहिँ पाइँदो रहेछ मजाले। अब गार्लिक नान यस्तो भयो, अर्को प्लेन नान त्यो रह्यो।
अब यसलाई
प्लेटिङ गरेर
तपाईँले बाहिरसम्म यसो सर्भिससम्म पुऱ्याइदिनुहोस्।
सर्भिससम्ममा पुर्याइयो। लिउँ सर, आयो। ल ल, ठिक छ। फेरि भन्यो।